लकडाउनको समयमा भारत पुगेर लागूऔषध ल्याउने रामग्रामका एक युवक पक्राउ। पश्चिम नवलपरासीको सशस्त्र प्रहरी बल नेपाल भूजहवाको टोलीले लागूऔषधसहित मंगलबार एकजनालाई पक्राउ गरेको छ। सीमावर्ती भारतीय बजारबाट लागूऔषध ल्याउँदै गरेको अवस्थामा पक्राउ पर्नेमा रामग्राम नगरपालिका–९ का २७ वर्षीय योगेन्द्र हरिजन रहेका छन्। उनलाई सरावल र प्रतापपुर गाउँपालिकाको सीमामा पर्ने खजुराखोला नजिकबाट पक्राउ गरिएको सशस्त्र प्रहरी बल नेपाल नं.२६ हेडक्वाटर उपरीक्षक भरत खनियाँले बताए। हिँड्दै गरेको अवस्थामा झोलाबाट उक्त लागूऔषध बरामद भएको हो। बरामद भएका लागूऔषधमा विभिन्न नाम गरेका १५00 पिस इन्जेक्सन, १८00 पीस ट्याब्लेट र क्याप्सुल र ७ वटा बोतल रहेका छन्। पक्राउ परेका उनलाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पठाइएको सशस्त्र प्रहरी उपरीक्षक खनियाँले बताउनुभयो। लकडाउनको समयमा सीमा क्षेत्रमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरे पनि उनी कसरी भारत पुगेर लागूऔषध ल्याए भन्नेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।